बुझकी हुनुहुन्छ जस्तो लाग्थ्यो। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, सुनिता नाना यस्तो बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्थ्यो। अब अहिले उहाँले जे जस्तो गतिविधि गर्दै आउनुभएको छ नि, उहाँको यो भिडियोहरू देखिसकेपछि, उहाँले गर्नुभएको यो कामहरू देखिसकेपछि चाहिँ सुनिता नाना पनि यस्तो घटिया सोच हुन्छ उहाँको, यस्तो यो हदसम्म सक्नुहुन्छ भनेर मैले यति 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 त के साथीहरू, कतै पनि मैले सोच्दै नै सोचेको थिइनँ क्या। उहाँले यो लेभलसम्म उहाँ गिर्न सक्नुहुन्छ भनेर मैले कहीँ पनि सोचेको थिइनँ। अब यति प्रुफ देखिसकेपछि, उहाँले नै डिलिट गराएको भन्ने मैले प्रुफ खुलाइसकेपछि अब त हजुरहरूले पनि बुझ्नुहुन्छ होला नि त, यो भिडियो डिलिट गराउनुमा कसको हात छ र कसले कसरी गरायो भनेर त सायद यो कुरा तपाईँहरूले बुझिसक्नु भइसक्यो होला साथीहरू। होला, म मान्छु सुनिता नानाको लागि युट्युब केही पनि होइन होला, तर मेरो लागि युट्युब धेरै थोक हो साथीहरू। मेरो घरमा मेरो दाजुभाइ हुनुहुन्न, मेरो घरमा छोराहरू छैनन्। मैले एउटा छोराले गर्नुपर्ने कर्तव्य एउटा छोरी भएर गर्न पाएको छु नि त।